नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई आफ्नो युट्युब च्यानलको लागि एउटा प्रोफेसनल लोगो कसरी बनाउने त भन्ने कुरा सिकाउन गइरहेको छु, त्यो पनि आफ्नै मोबाइलबाट। मोबाइलबाट एउटा प्रोफेसनल लोगो कसरी बनाउने त भन्ने कुरा सिक्नको लागि तपाईहरुले यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, त्यसको लागि तपाईहरुले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ तपाईको मोबाइलमा। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा सर्च गर्नुहोस् पिक्सआर्ट भनेर, PICSART, PicsArt भनेर यसलाई सर्च गर्नुहोस्। र त्यसपछि तपाईले माथि फर्स्टमा देख्न सक्नुहुन्छ पिक्सआर्ट फोटो स्टुडियो भनेर, जसलाई 100 मिलियन टाइम यसलाई डाउनलोड गरिसकेका छन्। यो चाहिँ हाम्रो युट्युबको प्रोफेसनल लोगो बनाउनको लागि एकदमै राम्रो एप्लिकेसन हो साथीहरू। त्यसैले यसलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको छु। तपाईले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओके साथीहरूलाई, मैले पहिला नै इन्स्टल गरेर राखेको हुनाले यसलाई म ओपन गर्छु। सिम्पली पिक्सआर्टलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ तलनिर देख्न सक्नुहुन्छ प्लसको आइकन। यो प्लसको आइकनमा क्लिक गर्नुहोस् र प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले स्क्रल डाउन गरेर तल जानुहोस् र तपाईहरुले देख्न सक्नुहुन्छ क्रिएट, यहाँ ड्रइङमा क्रिएट न्यू भनेर यहाँ प्लसको आइकन छ फेरि पनि यहाँ, यसमा तपाईहरुले क्लिक गर्नु सिम्पल। त्यसपछि साथीहरू तपाईहरुले अब एउटा प्रोफेसनल युट्युबको लोगो बनाउनको लागि तपाईहरुले सिम्पली यसमा प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ एरो, यो एरोमा क्लिक गर्नुहोस्। यो एरोमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ तल एडिट इमेज भनेर, यो एडिट इमेजमा क्लिक गर्नुहोस्। र साथीहरू तपाईहरुले एडिट इमेजमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो इन्टरफेस आउँछ र तपाईहरुले यहाँ टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरु आज म टेक्निकल च्यानलको चाहिँ प्रोफेसनल युट्युबको लागि लोगो बनाएर देखाउनेछु। त्यसको लागि तपाईहरुले यहाँनिर टी लेख्नुहोस् अनि माथि राइट चिन्ह देख्न सक्नुहुन्छ तपाईहरुले, यो राइट चिन्हमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर तल देख्नुहुन्छ कलर भनेर, यो कलरमा क्लिक गर्नुहोस् अनि यहाँबाट तपाईहरुले यसरी कलर यहाँनिर यसरी कलर चुज गर्नुहोस्। जस्तै यहाँनिर मैले यसलाई रेड चुज गरेँ अनि यहाँबाट तपाईहरुले फन्ट चुज गर्न सक्नुहुन्छ। यहाँनिर यो मैले फर्स्टै फन्ट राख्न चाहेँ। त्यसपछि तपाईले यहाँनिरबाट यसरी यसको साइजलाई घटाउनुहोस्। यसरी तपाईले आफ्नो यहाँनिर यसलाई साइजलाई घटाइसकेपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ राइटको चिन्ह, यो राइटमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुले फेरि पनि अर्को टेक्स्ट लिनुपर्ने हुन्छ। यहाँ तल टेक्स्टमा क्लिक गर्नुहोस् अनि यहाँनिर आएर सी लेख्नुहोस् अनि यहाँनिर गएर राइट चिन्हमा टिक लगाउनुहोस्। त्यसपछि साथीहरू यहाँनिर कलरमा आउनुहोस्, तल कलरमा क्लिक गर्नुहोस् अनि यहाँनिरबाट यहाँनिर यो ब्ल्याक कलर चुज गर्नुहोस्। त्यसपछि साथीहरू यसलाई अघिको जस्तै यसलाई यसरी सानो गराउनुहोस् अनि यहाँनिर यसरी लिएर यसरी राख्नुहोस्। थोरै अझ सानो गरौँ। यसरी यहाँनिर राखिसकेपछि फेरि तपाईहरुले यहाँ माथिको राइटमा अथवा टिक चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुले यहाँनिर यता सार्नुहोस् यसलाई टुलबारलाई, अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ड्र भनेर देख्न सक्नुहुन्छ यहाँनिर है, यो ड्रमा यसरी क्लिक गर्नुहोस् अनि फेरि तपाईहरुले यहाँनिर ड्रमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा यहाँ प्लसको आइकन छ स्क्वायरको चिन्ह भएकोमा, स्क्वायर र सर्कल भएको चिन्ह यहाँनिर तपाईँले यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर आएर तपाईँले यो स्क्वायरको चिन्हलाई क्लिक गर्नुहोस् अथवा चुज गर्नुहोस्। त्यसपछि यहाँनिर फिल भनेर छ, यो फिलमा चाहिँ टिक लगाउनुहोस्। अनि त्यसपछि यहाँनिर ओके बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँले यहाँनिर आएर कलर चुज गर्नुपर्ने हुन्छ। यहाँनिर सिलेक्ट कलर भनेर देखेको छ, यहाँनिर सिलेक्ट कलर गरेर यसलाई व्हाइट कलरमा चुज गर्नुहोस्। त्यसपछि यहाँनिर टिक लगाउनुहोस्। त्यसपछि साथीहरू त्यहाँ तपाईँहरूले यहाँनिर यसो औँलाको सहायताले यसो टच गर्नुभयो भने यस्तो हाम्रोमा एउटा कटको सर्कल आउँछ। यसले तपाईँहरूलाई त्यो टेक्स्टलाई काट्नको लागि हेल्प गर्छ साथीहरू। सिम्पली तपाईँहरूले यहाँनिर आएर यसरी टेक्स्टलाई यहाँनिर आएर यसरी काट्न सक्नुहुन्छ। ओके साथीहरू, त्यस्तै फेरि अर्को कटको यहाँनिर टच गरेर यसरी लिनुहोस्। त्यसपछि तपाईँले यसलाई यसरी घुमाउनुहोस् अनि यहाँनिर लगेर फेरि यसलाई यसरी यहाँनिर काटिदिनुहोस्। त्यसपछि साथीहरू फेरि अर्को पटक यहाँनिर टच गरेर फेरि लिनु, फेरि अर्को कटको लिनुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर टीलाई थोरै तपाईँहरूले यहाँनिर यसरी काटिदिनुहोस्, यसरी काटिदिनुहोस्। त्यसपछि साथीहरू हामीले टेक्निकल च्यानलको लोगो बनाउँदैछौँ। त्यसपछि तपाईँले सिम्पली यहाँनिर माथि राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूले टुलबारमा आएर टेक्स्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ लेख्नुहोस् TECHNICAL technical. Simply technical लेखिसकेपछि तपाईँले राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर आएर यहाँ कलर चुज गर्नुहोस्। सिम्पली म रेड कलर चुज गरेँ अनि सिम्पली यसलाई घटाएर तपाईँहरूले यहाँनिर यसरी सेट गर्नुहोस्। यहाँनिर यसरी सेट गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूले सिम्पली यहाँनिर माथि राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँनिर टेक्स्टमा त्यसपछि फेरि यहाँनिर ड्र भन्नेमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरिसकेपछि फेरि पनि ड्रमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले यहाँनिर यो सर्कल र स्क्वायरको चिन्ह छ, यसमा क्लिक गर्नुहोस्। एड सेप भनेर हामीले यसलाई भन्छ, सेप भन्छ यसलाई। यो सेपमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली तपाईँले अघिको जस्तै यो स्क्वायरलाई चुज गर्नुहोस्। त्यसपछि यहाँनिर फिलमा टिक लगाउनुहोस् अनि यहाँनिर ओके गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिरबाट तपाईँले कलर चुज गर्नुहोस्। यहाँनिर अहिले चाहिँ यहाँनिर रेड कलर चुज गर्नुहोस् अनि यहाँनिर राइट चिन्ह लगाउनुहोस्। त्यसपछि साथीहरू अघि जस्तै तपाईँले औँलाको सहायताले यहाँनिर टच गर्नुहोस् अनि यहाँनिर यसरी तपाईँले यहाँनिर यसरी यहाँनिर यसलाई राख्नुहोस्। त्यसपछि साथीहरू फेरि तपाईँले यहाँनिर कलरलाई सेलेक्ट कलरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फेरि व्हाइट कलर चुज गर्नुहोस्। त्यसपछि यहाँनिर राइट लगाउनुहोस्। फेरि अघिको जस्तै औँलाको सहायताले एउटा सेप लिनुहोस्, जसको सहायताले हामीले यो अघि यो रेड सेपलाई थोरै कट गर्नको लागि लिनेछौँ।
सिम्पली तपाईँहरूले यसलाई यसरी यहाँनिर थोरै यसरी काटिदिनुहोस्। त्यसपछि अर्को सेप, फेरि अर्को सेप लिनुहोस्, त्यसै गरी औँलाको सहायताले, अनि यसलाई थोरै यसरी घुमाउनुहोस् अनि यहाँनिर फेरि यसलाई यसरी राखिदिनुहोस् अनि यसरी टक्क तपाईँहरूले यसलाई यसरी मिलाउनुहोस्। यसरी मिलाइसकेपछि साथीहरू तपाईँहरूले फेरि यसलाई यहाँनिर माथि डनमा अथवा राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूले फेरि यहाँनिर तल टुलबारमा आएर हैन टेक्स्ट भन्नेमा यो टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँ टेक्स्टमा लेख्नुहोस् CHANNEL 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 भनेर लेख्नुहोस् अनि सिम्पली त्यसपछि यहाँनिर माथि राइट चिन्हमा टिक लगाउनुहोस्। त्यसपछि साथीहरू तपाईँले यहाँ कलर चुज गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले यहाँ कलरमा क्लिक गर्नुहोस् अनि यहाँनिरबाट तपाईँहरूले ब्ल्याक कलर चुज गर्नुहोस्। त्यसपछि साथीहरू सिम्पली यसलाई तपाईँहरूले यसरी घटाउनु पर्ने हुन्छ। सिम्पली तपाईँले यसरी यसलाई सानो गराउनुहोस्, यसरी यसरी सानो गराइसकेपछि यसलाई यसरी तपाईँले यसलाई क्लिक गर्नुहोस्। ओके साथीहरू, हामीले चाहिँ टेक्निकल च्यानलको एउटा प्रोफेसनल लोगो बनाएका छौँ। त्यसपछि साथीहरू यो लोगो बनाइसकेपछि तपाईँहरूले यो मैले बनाएको लोगो हेरेर तपाईँहरूले तपाईँको च्यानलको पनि यस्तै तरिकाले आफ्नो लोगो चाहिँ बनाउन सक्नुहुनेछ, प्रोफेसनल लोगो बनाउन सक्नुहुनेछ। त्यसपछि साथीहरू यो लोगो बनाइसकेपछि अब हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ अथवा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईँले यहाँ माथिनिर यसलाई राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले फेरि यहाँ देख्न सक्नुहुन्छ यो एरो, यो एरोमा क्लिक गर्नुहोस् र एरोमा क्लिक गरिसकेपछि त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँकोमा। यसमा यहाँ नो गर्नुहोस्, सरी यहाँनिर राइट चिन्हमा एरोमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँनिर सेभ भन्ने आउँछ, यो सेभमा क्लिक गर्नुहोस्। तपाईँहरूले यहाँनिर यो ग्यालेरीमा गएर विभिन्न प्रकारका विज्ञापनहरू आएर यहाँ डिस्टर्ब गरेर साथीहरू। त्यसपछि यहाँनिर ग्यालेरीमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले बनाएको लोगो सेभ भइसकेको छ साथीहरू। तपाईँहरूलाई म सेभ भएको लोगो चाहिँ देखाउँछु आफ्नो ग्यालेरीमा गएर। सिम्पली तपाईँहरूले ग्यालेरीमा जानुहोस् अनि आफ्नो ग्यालेरीमा गएर हेर्नुहोस्, पिक्स आर्टमा गएर आफ्नो लोगो। साथीहरू यसरी तपाईँहरूले बनाएको प्रोफेसनल लोगो सेभ यसरी हुन्छ। साथीहरू तपाईँलाई म इक्जाम्पलको लागि मात्रै यो लोगो तपाईँहरूलाई बनाएर देखाएको हुँ। तपाईँहरूले यस्तै तरिकाले आफ्नो च्यानलको एउटा प्रोफेसनल लोगो बनाउन सक्नुहुनेछ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा तपाईँले कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि आफ्नो कमेन्ट मार्फत भिडियोको तलपट्टि गएर कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, आजको लागि यति गर्न चाहे। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद।